आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सबैलाई चाहिँ न्यु होप टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर हामी कोरोना भाइरसबाट मृत्यु भएका मानिसहरूको डेथ बडीलाई चाहिँ आफ्नो धर्म र परम्परा अनुसार सद्गत गर्न मिल्छ कि मिल्दैन, त्यो सँगसँगै प्राकृतिक चिकित्सक डाक्टर सुवास सुब्बालाई किन तपाईँको सरकारले चाहिँ अहिले निगरानीमा राख्यो, त्यो बारेमा आज हामी अपडेट लिएर आइसकेका छौँ। र यदि तपाईँले यो न्यु होप टेलिभिजनलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोस्। दर्शक महानुभावहरू, हाम्रो देशमा अहिले दिन प्रतिदिन अथवा संसारमै कोरोनाबाट धेरै मानिसहरूको मृत्यु हुने क्रम जारी छ। तपाईँ हामीलाई यो कुरा थाहा भएकै कुरा हो। तर बुलेट प्रुफ लगाएर आर्मीको भेषमा अथवा आर्मीहरूले नै प्रयोग गरेर किन डेथ बडीलाई चाहिँ तपाईँको डिस्पोजल गर्ने कामहरू भइराखेको छ, यो चाहिँ वैज्ञानिक हो कि होइन, यो बारेमा आज हामी अपडेट लिएर तपाईँहरूमा आज आएका छौँ। र कोरोनाबाट मृत्यु भएका मानिसहरूलाई पनि वैज्ञानिक तौरले अथवा WHO को नियमअनुसार र नेपाल सरकारको प्रोटोकल अनुसार पनि डेथ बडीलाई आफन्तहरूले हेर्न मिल्छ, आफन्तहरूले त्यसलाई चाहिँ तपाईँको डिस्पोजल गर्न मिल्छ। अनि डेथ बडीलाई चाहिँ आफ्नो धर्म र परम्परा संस्कृति अनुसार चाहिँ त्यसलाई भनौँ न विस्थापित गर्न मिल्छ अथवा दागबत्ती दिन मिल्छ, आफ्नो धर्म र परम्परा अनुसार त्यसलाई सद्गत गर्न मिल्छ भन्ने प्रोटोकल चाहिँ दराजमा थन्क्याएर तपाईँको अहिले चाहिँ तपाईँको केही बुलेट प्रुफ लगाउने आर्मीको ड्रेस देखि हामीले चाहिँ त्यस्तो कुरा चाहिँ देखिराखेको अवस्थाहरू अहिले छ। त्यो बारेमा चाहिँ आज हामीले प्राध्यापक डाक्टर हरिहर ओस्तीज्यू जो विशेषज्ञ हुनुहुन्छ र नेपालको त्यो कोरोनाको डेथ बडीलाई व्यवस्थापन गर्ने उहाँ विशेषज्ञ पनि हुनुहुन्छ। हामी उहाँको कुरा जस्ताको त्यस्तै।
वैज्ञानिक हिसाब किताबले खालि एउटै मात्रै कुरो के हो भने नजिकमा टच गरेर त्यसबाट सुरक्षा सामग्रीहरू नअपनाइकन नाङ्गो हातले टच गर्ने, आलिङ्गन गर्ने, के अरे चुम्बन गर्ने जस्ता कुराहरूमा मात्रै सतर्क हुनु भनेर वैज्ञानिक हिसाब किताबले भन्न खोजिएको हो। डेड बडीबाट लिभिङबाट भन्दा धेरै गुणा कम सर्ने चान्स हुन्छ, किनभने डेड बडी मुभ गरिराखेको हुँदैन। त्यसैले स्ट्रेट फरवर्ड यो तपाईँको क्वेसनको आन्सर भन्ने हो भने वैज्ञानिक दृष्टिकोणबाट उचित होइन भन्नुपर्ने हुन्छ।
यदि उचित होइन भने यो समाजमा हेर्नै नपाउने यस्तो गुनासोहरू किन आइराखेका छन् र कतिपय अस्पतालका डाक्टरहरूले भनिराखेका छन् मैले हेर्नै दिन पाइनँ, मलाई नराम्रो लाग्यो भनेर, किन डाक्टर साहबहरू नै भनिराख्नु भएको छ?
यो चाहिँ एक किसिमको फोबिया क्रिएट भयो, किनभने मलाई पर्सनल्ली लाग्छ कि यो विदेशमा हामीले सुरु सुरुमा नेपालमा भन्दा बाहिरतिरको चाहिँ युरोपियन कन्ट्रीतिरको चाहिँ कोरोनाको चाहिँ धेरै हामीले इन्फर्मेसन हेऱ्यौँ र त्यहाँको डेथको चाहिँ म्यानेजमेन्टको कुरा पनि हेऱ्यौँ। अनि चारजना चाहिँ एकदम बुलेट प्रुफ जस्तो मान्छेहरू भएकोले चाहिँ बढी चाहिँ लगेर चाहिँ डिस्पोज गरेको अनि आफन्तहरू नभएको भन्ने समाचार पढ्ने अनि विभिन्न भिजुअल हेर्ने भएको कारणले गर्दा एक किसिमको फोबिया क्रिएट भयो र सारा जनमानसमा र स्वास्थ्य कर्मीहरूमा समेत र सम्बन्धित व्यक्तिहरूमा समेत यो फोबिया, मलाई लाग्छ यो सबैभन्दा ठुलो फोबियाबाट ग्रस्त भएको हो, डरबाट त्यो चाहिँ मानसिक एउटा चाहिँ नेगेटिभ एटिच्युड आएको हो। यसमा वैज्ञानिक कारण छैन।
अब हेर्न पाउने भए उसले चाहिँ नि हेर्नेले कसरी हेर्नुपर्छ, आफ्नो स्वजनको अन्तिम दर्शन कसरी गर्नुपर्छ डाक्टर साहब?
WHO लगायत नेपाल सरकारले पनि यो सम्बन्धी एउटा चाहिँ प्रोटोकल बनाएर चाहिँ दिएको चाहिँ छ। तर कस्तो नेपालमा हाम्रो चाहिँ समस्या के भने प्रोटोकल बन्छ, प्रोटोकल बनेर चाहिँ कहीँ रेकर्ड भएर चाहिँ दराजमा थन्किन्छ, त्यसको चाहिँ व्यापक प्रचार प्रसार हुँदैन। अब यसमा जनस्वास्थ्यका जुन चाहिँ मान्यताहरू अहिले छन्, हामी चाहिँ डेथको किन कुरा गर्ने, लिभिङकै केसमा पनि भिडभाड गर्न हुँदैन, एकअर्कामा अन्नेसेसरी टच नगर, हात नमिलाऊ भन्ने जस्ता कुराहरू नर्मल भइसक्यो भने डेड बडीमा त त्यो झनै त्यसै कम हुन्छ, जो कोहीले डेड बडी छुँदैन। तर छुँदाखेरि एउटा चाहिँ सुरक्षित भएर छौ है भन्ने चाहिँ ती प्रोटोकलहरूले भन्छन्। र छुनै नहुने, आफन्तले दागबत्ती पनि दिन मिल्छ, आफन्तले बडी अन्तिममा ऱ्याप गरेर चाहिँ घाट लान तयारी गर्न घरबाट होस् वा अस्पतालबाट मिल्छ। तर आफन्तले के गर्नु पर्यो? पन्जा लगाउनु पर्यो, मास्क लगाउनु पर्यो, चस्मा लगाउनु पर्यो। यो सबै कुरा गरिसकेपछि एक त्यो के अरे अलिकति व्यापक टचमा बस्ने खास मान्छे चाहिँ यहाँको प्रोटोकल अनुसार चाहिँ क्वारेन्टाइनमा बस्यो भने अरू कुरामा जसरी हुन्छ, जसरी डाक्टरहरू चाहिँ बिरामी पोजिटिभ हेर्दाखेरि चाहिँ 7 दिन काम गरेर क्वारेन्टाइनमा बस्छन्, त्यसै गरी क्वारेन्टाइनमा बस्दा भयो। अब रहेको कुरो मलामी जान पनि नहुने भन्ने खालको चाहिँ एउटा फोबिया ग्रस्त छ समाजमा बनाइएको छ। यो चाहिँ मलामी जाने मान्छेले त केही पनि चाहिँ जसरी अन्त डुल्छन् त्यसै गरी मात्रै चाहिँ सामान्य जनस्वास्थ्यका लिभिङ कन्डिसन, लिभिङ एक्टिभिटीमा हुने। हजुर, निश्चित रूपमा, किनभने लिभिङ डेड बडीले न खोक्छ, न हाच्छिउँ गर्छ, न सास फेर्छ। डेड बडी मुभ नगरेसम्म त्यहाँ थुप्रै मात्रामा कोरोना छ भने पनि त्यो त्यहीँ बसिरहेको छ। अब अझ डेड बडी हामीले ऱ्याप गरिसकेको डेड बडी घाट लाने अनि घाटमा लगेर चाहिँ अनुहारसम्म देखाएर जुन प्रक्रिया न्यूनतम प्रक्रिया हाम्रा चाहिँ रिचुअलहरू पुरा गर्ने भन्ने कुरो आउँछ। मुखमा पानी हालिदिने, फुल छर्किदिने, नमस्ते गर्ने, 1 मिटरको डिस्टेन्समा जो कोहीले गर्दाखेरि त्यसमा केही चाहिँ भाइरस त्यहाँबाट आउने त्यो रेडिएसन जस्तो अथवा चाहिँ बम पड्किने जस्तो त होइन। यो खालि बुझाइमा कमजोरी भएर यो सब चाहिँ के अरे हाम्रो चाहिँ मा बस्या हुन्छ। जसले चाहिँ दागबत्ती दिन्छ, जसले चाहिँ दागबत्ती दिने मान्छे त मान्छेहरू त क्वारेन्टाइनमा 13 दिन त्यसै नै भइहाल्छन्, किनभने क्रिया गर्न बस्छन् मोस्टली हाम्रो चाहिँ 13 दिन भनौँ न त हिन्दू संस्कार अनुसार भनिसकेपछि उनीहरूलाई त्यसैले उनीहरूले अरूलाई पनि छुँदैनन्, अरूले उनीहरूलाई पनि छुँदैनन्। जब यो कालक्रिया सिद्धिन्छ त्यो पछि उनीहरूले चाहिँ अब यो प्रोटोकल अनुसार यसरी छोइएको थियो, अब चाहिँ टेस्ट गराउने अथवा लक्षणहरू डेभलप भयो भने त्यो अनुसार जसरी चाहिँ अरू मानिसहरूको चाहिँ प्रक्रियाहरू गर्नुपर्ने हुन्छ बिरामीको रूपमा त्यसरी गर्ने हो। तर डेड बडीबाट सर्ने चान्स चाहिँ न्यूनतम भन्दा पनि अति नै न्यूनतम हुन्छ। यदि सबै प्रक्रिया पुरा गर्यो भने सर्दैन भन्दा फरक पर्दैन।
यो ठुलो भ्रम तपाईँले निवारण गरिदिनु भएकोमा तपाईँप्रति आभारी छौँ डाक्टर साहब।
धन्यवाद। यो वास्तवमा यो हामी मिडियाले पनि र सबैले हामी जसले यो राम्रो सही जानकारी राखेका छौँ यो इन्फर्मेसनलाई चाहिँ बढीभन्दा बढी समुदायमा चाहिँ डिसिमिनेट गर्न असाध्यै जरुरी छ, किनभने यसमा एक किसिमको सांस्कृतिक आतङ्क नै पैदा भएको देख्छु मैले पनि।
एउटा कुरा मैले तपाईँबाट जान्न चाहेँ, उसलाई अँगालो हाल्न चाहिँ पाउँदैन होइन? डेड बडीलाई
अँगालो नहाल्ने होइन, अनि अब त्यो सुमसुम्याउने आदि इत्यादि गर्ने, मिची मिची नुहाइ धुवाइ गर्ने पनि सबै प्रोटेक्सन पिपिई सबै लगाएर गऱ्यो भने त्यो समेत गर्न मिल्छ। तर जो कोहीले जुन गर्ने प्रचलन छ हाम्रो त्यो चाहिँ अलिकति रिस्ट्रिक्सन हो, किनभने त्यहाँ रिस्क छ है, त्यसलाई चाहिँ मुभ नगरेर नजिकबाट टच गर्न कन्ट्याक्टमा नजाऊसम्म भनिएको हो। त्यो हेर्नै आउने अनि फुल चढाउन पनि नआउने, नमस्ते गर्न पनि नआउने, 4जना चाहिँ बुलेट प्रुफ जस्तो मान्छे देखिने आर्मीको मान्छेले लगेर सदत गर्ने, अरू कोही चाहिँ एटेन्डै गर्न नआउने भन्ने कुरो वैज्ञानिक रूपमा कहीँ पनि त्यो चाहिँ गर्नुपर्ने कुरो होइन। यो खालि मैले अघि नै सुरुमै भनिसकेँ, डरको मानसिकताबाट त्रसित भएर यो भएको हो र यो डर वास्तवमा यो सम्बन्धी राज्यका चाहिँ विभिन्न निकायमा काम गर्ने जसले प्रोटोकल बनाए उनीहरूमा पनि त्यो डर छँदैछ, अस्पतालमा पनि डर छँदैछ र समुदायमा त झन् बढ्ता हुने भइहाल्यो, किनभने उनीहरूमा त्यति धेरै जानकारी हुँदैन।
यो आर्मीको जस्तो मान्छे, एकदम बुलेट प्रुफ जस्तो मान्छे, कमान्डो जस्ता मान्छेहरू हामीले देखिराखेका छौँ। के यो विषयमा सेनालाई इन्भल्भ गराइराख्नु पर्ने म्यान्डेटरी रूपले, बाध्यकारी रूपले त्यो अवस्था हो?
होइन। यसमा खालि ट्रेनिङको क्रममा नेपालमा चाहिँ गर्दा आर्मीबाट चाहिँ यो ट्रेनिङ गरेर व्यापक रूपमा गराइयो र अनि जुन डिस्ट्रिक्ट चाहिँ कोभिड म्यानेजमेन्ट कमिटीमा चाहिँ तिनीहरू संलग्न हुने है भनेर सुरुमा गराइयो। यसमा कोही पनि भोलन्टियर आफन्त खालि कोही पनि साथीभाइ भोलन्टियरलाई 15-20 मिनटको प्रशिक्षण दिएर ती सुरक्षा।
दर्शक महानुभावहरू, हामीले कोरोनाबाट सङ्क्रमित भएकाहरूलाई हेर्न मिल्छ। हामीले कोरोनाबाट सङ्क्रमित भएकाहरूलाई आफ्नो धर्म, संस्कृति, परम्परा अनुसार त्यसको सद्गत पनि गर्न पाउनुपर्छ। हामीले उहाँहरूसँग भेटघाट गर्न पनि पाउनुपर्छ। अब विचार गर्नुहोस्, डेथ बडीले न आछ्यु गर्छ, उसका त कीटाणुहरू सबै मरिसकेका हुन्छन्, तर त्यसलाई चाहिँ सही प्रकारले आफूले चाहिँ सुरक्षाका कवचहरू जस्तो पन्जाहरू हुनसक्छ, मास्कहरू हुनसक्छ, होइन, त्यसलाई लगाएर हामीले कोरोनाबाट मृत्यु भएको डेथलाई हामीले हेर्न पनि सकिन्छ, फुल पनि दिन सकिन्छ, पानी पनि दिन सकिन्छ, आफ्नो परम्परा अनुसार त्यसलाई दागबत्ती पनि दिन पाइन्छ, त्यसलाई गाड्न पनि मिल्छ, त्यहाँ मलामी पनि जान पाइन्छ।
तर अहिले नेपालमा कोरोना भएका मान्छेलाई हेर्नै मिल्दैन, त्यहाँ छुनै मिल्दैन, त्यहाँ जानै मिल्दैन भन्ने भयावह अवस्थाहरू सिर्जना भएको छ। त्यसकै बारेमा तितो यथार्थता चाहिँ डाक्टर सुवास सुब्बाले, प्राकृतिक चिकित्सक चाहिँ अन्तिम विकल्पका सञ्चालक सुवास सुब्बाज्यूले एउटा घटना चाहिँ चितवनको लिएर उहाँले केही टिभीहरूमा उहाँले प्रसारण गरेको कुरालाई लिएर अहिले सरकारले अथवा प्रहरी प्रशासनले डाक्टर सुवास सुब्बालाई तपाईँको गिरफ्तार गरेको कुराहरू छ। यो घटनाप्रति म एकदमै तपाईँको यो घटनाप्रतिको म खेद व्यक्त गर्न चाहन्छु। दर्शक महानुभावहरू, विशेष गरेर तपाईँले चितवनको एउटा घटनालाई लिनुभयो भने त्यहाँ मृगौलाहरूको डाक्टरहरूबाटै चाहिँ त्यो तपाईँको किडनी बेचबिखन गरेको कुराहरू हामी पाउन सक्छौँ। मलाई लाग्छ त्यो कुरालाई लिएर डाक्टर सुब्बाले भन्नुभएको हो कि यो चाहिँ शङ्कास्पद कुराहरू यहाँ उब्जिन सक्छ, किनभने कोरोनाबाट मृत्यु भएका मान्छेहरूलाई छुन पनि दिँदैन, हेर्न पनि दिँदैन, गाड्न पनि दिँदैन, सद्गत गर्न पनि दिँदैन भने मान्छेलाई स्वाभाविक रूपमा शङ्का उपशङ्काहरू आउन सक्छन्। त्यही शङ्काको कुरा डाक्टर सुवास सुब्बाले भनिदिए कि डाक्टरहरूले चाहिँ यसो गरेको हुनसक्छ, हुन्छ, हाम्रो देशमा के हुँदैन। डाक्टरहरूबाटै चितवनको घटना तपाईँले त्यहाँ एउटा सुनौलो नेपाल भन्ने तपाईँले च्यानलमा जानुभयो भने उहाँले प्रत्यक्ष त्यसको पर्दाफास गर्नुभएको छ। त्यही आधारमा डाक्टर सुवास सुब्बाले भन्नुभयो कि यो पनि हुन सक्छ हाम्रो देशमा, यो स्वाभाविक रूपमा हो। अनि डाक्टर हरिहर ओस्तीज्यूले जो चाहिँ फरेन्सिक विशेषज्ञ हुनुहुन्छ, वैज्ञानिकले के भन्छ, कोरोनाबाट मृत्यु भएको लासलाई तपाईँको छुन मिल्छ मिल्दैन, मलामी जान मिल्छ मिल्दैन, अनि त्यसको सद्गत गर्न मिल्छ कि मिल्दैन भन्ने बारेमा एकदमै प्रष्ट रूपमा उहाँले बताइसक्नु भएको छ। अहिले हाम्रो देशमा सांस्कृतिक आतङ्क नै भएको छ। दर्शक महानुभावहरू, अहिले हाम्रो देशमा हेर्नुहोस्, ठुलालाई चैन सानालाई ऐन, यो कुरा हामी प्रष्ट देख्न सक्छौँ, यो कुरा हामी प्रष्ट देख्न सक्छौँ। तपाईँको अब मलामी पनि जान नपाइने, मृत्यु हुनेको पीडा आफूसँग छ, मृत्यु हुनेको पीडा, उनीहरूको आफन्तमा परेको क्षति, कति कुराहरू छ। कतिका श्रीमानहरू विधुर भइराखेका छन्, कतिका श्रीमतीहरू विधवा भइराखेका छन्, कतिका छोराछोरीहरू टुहुरा टुहुरी भइराखेका छन्। त्यो सँगसँगै आफ्नो बुवाको मृत शरीर पनि हेर्न नपाइने, कस्तो विडम्बना हो हाम्रो देशमा। आफ्नो परिवारको लासलाई छुन पनि नमिल्ने। अब त मरेको मान्छेले आछु गर्छ र मरेको मान्छेमा कीटाणु हुन्छ र हो, त्यसलाई हामीले सावधानी अपनाउनु पर्छ। WHOले भनेका प्रोटोकलहरू, हातमा लगाउने मास्कहरू अथवा प्रुफहरू हैन, चस्मा लगाएर, मास्क लगाएर वैज्ञानिक तौरले त्यो लासको व्यवस्थापन गर्ने जिम्मा चाहिँ परिवारलाई दिनुपर्छ। त्यही नदिएको कारण डाक्टर सुवास सुब्बाले भन्नुभयो उनीहरूका आँखाहरू निकालेर बिक्री हुन सक्छ, किडनीहरू बिक्री हुन सक्छन् भन्ने कुरा उहाँले त्यो शङ्काको भरमा भन्नुभएको हुनसक्छ। अब त्यसैलाई आधार बनाएर आज डाक्टर सुवास सुब्बालाई चाहिँ किन प्रशासनले पक्ड्यो? गल्ती काम गर्नेहरूलाई, अझ अराजकता फैलाउनेहरूलाई, अफवाह फैलाउनेहरूलाई केही छैन, तर जसले सत्य कुरा बोल्छ, जसले आफ्नो मनमा लागेको, यो त व्यक्तिको स्वतन्त्रताको कुरा हो, वाक स्वतन्त्रताको कुरा हो। उसलाई शङ्का लाग्यो, उसले भन्यो कुनै टिभी च्यानलहरूमा, त्यो भन्दैमा पक्रिनु पर्ने, त्यो भन्दैमा चाहिँ तपाईँको उसलाई कारवाही गर्नुपर्ने भन्ने कुरा केही पनि छैन। यस कारणले गर्दाखेरि म आज यहाँहरू सबैलाई भन्न चाहन्छु कि कोरोना भाइरस लागेर मृत्यु भएका डेथ बडीहरूलाई हामीले आफ्नो धर्म र संस्कृति अनुसार, परम्परा अनुसार हामीले त्यसको सद्गत गर्न पाइन्छ, त्यो पाउनुपर्छ। यो कुरामा हाम्रो सरकार WHO को प्रोटोकललाई हेरेर त्यसका मापदण्डहरू अपनाएर हामी सद्गत गर्न सक्छौँ। हो, जतिजना चाहिँ तपाईँको सद्गतमा सहभागी भएका थिए, हुनसक्छ उनीहरू चाहिँ होइन तपाईँको केही दिन क्वारेन्टाइनमा बस्नुपर्ने प्रावधानहरू हुन सक्छन्, बरु त्यतातिर हामी जाउँ न। तर मरेको अथवा डेथ बडीलाई नै तपाईँको छुनै नदिने अनि हेर्नै नदिने अनि त्यो सद्गतमा जाने मलामी जानै नपाउने अनि बुलेट प्रुफ भएका केही आर्मीको ड्रेस लगाएका मान्छेहरूले मात्रै चाहिँ त्यसको सद्गत गर्नुपर्ने, त्यसको चाहिँ व्यवस्थापन गर्नुपर्ने, त्यसलाई विस्थापित गर्नुपर्ने, यो कुन वैज्ञानिक आधारहरू हो? यो वैज्ञानिक आधारहरू होइन। यस कारणले गर्दा सरकारले यो कुरामा ध्यान दियोस्। आउने दिनहरूमा कोरोनाबाट मृत्यु भएका मानिसहरूलाई त्यो लासलाई परिवार कहाँ हेर्ने, त्यसको आफ्नो धर्म र संस्कृति अनुसार व्यवस्थापन गर्ने अनि मलामीमा जान पाउने वातावरण चाहिँ सरकारले गरोस्। र यो बारेमा मैले अघि नै भने प्राध्यापक डाक्टर हरिहर ओस्तीज्यूको उहाँले बताउनु भएको वैज्ञानिक कुराहरू के हो त्यो हामीले हेरिसकेका छौँ। र दर्शक महानुभावहरू, म यहाँहरू सबैलाई हार्दिक तापूर्वक धन्यवाद दिन चाहन्छु। र जुन अहिले डाक्टर सुवास सुब्बालाई भनेको अहिले यो कोरोनाका मान्छेहरू हेर्न नपाउने, छुन नपाउने र उनीहरूको चाहिँ आँखाहरू निकालेको हुनसक्छ, उनीहरूका कति भित्रका अङ्गहरू चाहिँ अरूहरूलाई दिएको हुनसक्छ भन्ने कुराले डाक्टर सुब्बालाई लिएको छ। उहाँको बिना शर्त रिहाईको पनि म माग गर्न चाहन्छु। र उहाँलाई यो तपाईँको जुन चाहिँ चितवनमा भएको घटनाहरू छ, किडनी डक्टरहरूले नै त्यहाँ चाहिँ तपाईँको बेचबिखन गरेको कुराहरू हामीले प्रत्यक्ष रूपमा देख्न सक्छौँ। त्यो आधारलाई लिएर उहाँले भनेको हुनसक्छ। यस कारणले गर्दाखेरि उहाँलाई बिना शर्त चाहिँ रिहाईको समेत म माग गर्न चाहन्छु। र कोरोनाबाट मृत्यु भएको डेथ बडीलाई आफ्नो परम्परा र धर्म संस्कृति अनुसार हामीले त्यसको सद्गत गर्न पाउनुपर्छ, त्यसको चाहिँ व्यवस्थापन चाहिँ परिवारका मान्छेहरूले पाउनुपर्छ। त्यो भयो भने डाक्टर सुवास सुब्बाले भनेको कुराहरू शङ्का गर्ने ठाउँ पनि रहन्न। त्यो चाहिँ सरकारले नै शङ्का गर्ने ठाउँहरू बनाइदियो, छुनै नदिने, हेर्नै नदिने, जानै नदिने, लासलाई चाहिँ देख्नै नपाउने कुरा गरिसकेपछि त्यो स्वाभाविक रूपमा शङ्का र उपशङ्काहरू उब्जेका कुराहरू हुन्। यसलाई सरकारले यथाशीघ्र यसको चाहिँ सही व्यवस्थापन गरोस्, यसको चाहिँ सही निर्णयमा पुगोस् भनेर यहाँहरू यहीँबाट म सरकारका मानिसहरूलाई पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।